Hello everyone, good morning and सेवा नमस्ते। यहाँ सम्पूर्ण युट्युब फ्यामिलीलाई मेरो रूपा मुकबाङमा धेरै धेरै स्वागत छ है त। सो गाइज, आज पनि फेरि एनदर न्यू मुकबाङ भिडियो हजुरको माझमा रूपा उपस्थित भइसकेको छु। हजुरले अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा छ। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु है त साथीहरू। अनि आजको मेरो खानामा चाहिँ के रहेछ भन्नु चाहिँ स्पेसल ढेँडो छ, अनि त्यहाँबाट ब्रोकाउली बोइल गरेको मात्रै, अनि यो चाहिँ सिस्नोको दाल, यस्तै छ है साथीहरू। ल अब ढिला नगरी म खाना गएँ त। यदि नयाँ साथीहरूले मेरो मुकबाङ हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर मेरो मुकबाङमा जोडिनु होला भन्न चाहन्छु। अनि म पनि हजुरको मुकबाङमा च्यानलमा सब्सक्राइब गरिदिनेछु है त साथीहरू। अब ढिला नगरी म खाना गएँ त। आजको मेरो ढेँडो छ है साथीहरू। फर्स्ट बाइट हजुरलाई है त। दाल। काउली। सलाद पनि छ। कुखुराको मासु। ढेँडो दामी। काउली। यहाँ पोर्कको मासु पनि छ है साथीहरू, बहिनीले ल्याइदिएको है साथीहरू। ल, त्यो चाहिँ बहिनीले अहिले भर्खर ल्याइदिएको साथीहरू। हेर्नुहोस् त दाल। जाडो जाडो छ पुरा, जाडोमा ढेँडो।
दामी। ओहो। यो चाहिँ कुखुराको मासु। साथीहरू, कस्तो दामी भयो। कस्तो दामी भयो साथीहरू, टेस्टी, भेरी डेलिसियस। दाल, सिस्नाको दाल त दामी भएछ। रुमाल पनि कहाँ पुग्छ। धनियाँ साथी।
फाइनली एक थाल खाना जर खायो। हजुर सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। आगामी आउने नयाँ भिडियोलाई पनि अझै योभन्दा धेरै माया गरिदिनु होला, मेरो भिडियोलाई माथि माथि पुऱ्याइदिनु होला भन्न चाहन्छु है त साथीहरू। भन्दै अर्को न्यू मुकबाङमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। अनि हजुरको दिन पनि एकदम शुभ रहोस्। Bye bye. यति चाहिँ खाइसकिनँ साथी मासु।